हेलो, आज भने कति गते भयो? ए भाइ, कति गते आज? 2081 सालको 4 गते है। हामी यो रातिको 8-9 बज्नु लाग्यो। हामी स्टिल हामी काम गर्दैछौँ। यो चाहिँ अहिलेसम्मकै दामी ठुलो नमस्ते ह्यान्ड। यो चाहिँ भोजपुर जाँदैछ। अहिले चाहिँ यहाँ विनोद राईले चाहिँ मोडलिङ गरिसकेको छ, मूर्तिकार विनोद राई। त्यसै गरी जसकुमार राई अनि को छ भाइ? सन्दीप तामाङ। कन्टिन्यू यो चाहिँ साँचो लाउने काम भइरहेको छ। अहिले चाहिँ हामी साँचो लगाइरहेको छौँ। ल अब विनोद के गर्दै गरेको? यता हेरेर। ह्यान्डसम छ भाइहरू, यस्तै ह्यान्डसम छ कि चाइनिज गोरे गोरेनहरू जस्तै छ सबै केटाहरू, लोभ लाग्दो छ। ल है, कन्टिन्यू हेरिदिनु होला। यो लाज्याङको स्ट्याचु पनि अब साँचो लाउने। यसरी हामी साँचो हाल्छौँ। यो त एकचोटि डब्लोहरू हाल्नै पर्ने रहेछ हौ, थोरै फ्रेन्चमा सुकेको रहेनछ कि। जसमाले लामो लामो यहाँ लाइन काटेर यहाँ उ गरिदेऊ त, एकचोटि पेस्ट गरिदेऊ त। यहाँ तल बग्दै पनि रहेछ। यो पिस पिस गरेर निकाल्ने हो, अनि भित्रको माटो फ्याँक्ने। यति ठुलो छ है। ल विनोद राई, विनोद राईले चाहिँ यसको मोडलिङको जिम्मा सबै लिएर उसकै नेतृत्वमा काम भइरहेछ। यसलाई यस्तो उ लिएर म्याटले तानेर गर्नु। यो चाहिँ साँचो यसले हाल्छौँ। अलिक डब्लो हालिदेऊ त।
एकैछिन सकिन्छ। एकदम पनि पर्दैन। पछि गाँस्ने ल। रोजन आर्ट। हो त छेउमा चाहिँ डब्लर घुमाइदिए हुन्छ है, तिमीले लिएको त चट्ट छेउमा। हो त्यसलाई। म तपाईँहरूलाई अर्को स्ट्याचु देखाउँदैछु। यो स्ट्याचु चाहिँ गोर्खा जाने हो, गोर्खा जिल्ला। हामी साँचोबाट निकाल्ने काम गर्दैछौँ। यताबाट ह्यामरहरूले हान्नु त, यहाँनिर ह्यामरले हान्नु त, यहाँनिर एकछिन ह्यामरले हान्नु हो, त्यो छेउमा हो त्यो। ह्यामर ल्याउ न, ह्यामर ल्याउ न, ह्यामर पनि ल्याऊ। ह्यामर छैन अनि तिमी ह्यामर बेगेरै काम गर्दैछौ। ल।
यो चाहिँ रियल स्ट्याचु हो भित्रको चाहिँ। ल अब यो पनि हामी निकाल्दैछौँ, हेर्नु होला मूर्ति कसरी निकालिन्छ। लास्टको यो अन्तिम स्टेपको काम हो। ह्यामर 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 ह्यामर।
यो चाहिँ रोजन आर्ट स्टुडियोबाट पश्चिममा जाँदै गरेको मूर्ति, पहिलो मूर्ति हो गोर्खा जिल्ला। यहाँ पोखरासम्म पुगिसकेको छ रोजन आर्ट स्टुडियोबाट गोर्खा जाँदैछ। हामी कन्टिन्यू काम गरिरहेको छौँ। साँचोबाट चाहिँ मूर्ति निकाल्दैछौँ। यो साँचो निकाल्नु धेरै गाह्रो हुन्छ, त्यहाँ अड्किन्छ।
यताबाट माथिबाट हान्नुपर्छ, यस्तो यस्तो। यो कुमबाट हान्न त, कुमबाट। पुरै। ल, टोटली निस्किसकेको छ। ल, बिस्तारै निकाल त्यसलाई, घुमाएर उता पनि फेसा हान्दै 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 गरेर चारैपट्टि फेसा लाएर फेसा लाउनै पर्छ निधारबाट। हल्लिँदैछ छैन? छैन होला, अलिक एकछिन। हो, साँचो निकाल्नु निकै गाह्रो हुन्छ। आइसक्यो है, आयो आयो आयो।
माथिल्लोपट्टि माथि माथिकोमा तेर्सो गरेर हान, परबाट हान, काठै लाएर कि। ल ल, बिस्तारै बिस्तारै, ऊ हात दुख्यो।
यसरी हान्नु जाँदैन
अब चाहिँ
यसरी हान्नु।
अब साँचो बिग्रिन्छ। अब बिस्तारै अब चाहिँ हो त्यस्तैमा हान्नुपर्छ। तलबाट हान त तिमीले। हो त्यो आउनु खोज्दैछ। हो त्यो ठाडो गरेर कसरी हान्नु त, मजाले भेट्ने। अब आएन आएन, त्यति नआइसकेपछि फेरि माथि गर्नु, जबरजस्ती गर्नु हुँदैन।
यसले आउनु दिएन क्या, यो आउनु पाएन नि त।
अब एकछिन नै त हो, त्यसरी अलि ह्याप्याक ह्याप्याक बनाऊ, हेलिङ हेलिङ।
यहाँ भाँच्छ,
हो त्यो माला अड्केछ। हो त्यता पनि हान्ने अनि यता पनि तान्ने।
मालाको।
यो तलबाट हान्ने, यो काठ लाउ, काठ भन्छ। त्यहाँ लाउँ त। यो ल एकचोटि ढोगो।
दुःखले निकालियो।
हो एकछिन एकछिन, यहाँनिर I do something last work. Wait wait, no not important you first my this one. ल यो सबै तिन चारजनाहरू उठाउनु एकछिन। ल अब बेबीको टाउको जोड्नु छ, अनि के के जोड्नु छ, यस्तो छ है। अनुहारहरू मिलाउनु छ। यो चाहिँ जिसस क्राइस्टको फादर होला सायद। अर्डर आउँछ, अब नामहरू खासै थाहा हुँदैन। ल thank you for watching. यति लामो भिडियो हेरिदिनु धन्यवाद सबैजनालाई। रोजन आर्ट स्टुडियोमा धेरै प्रकारको मूर्तिहरू बन्छ। कतिले भन्छ किराँतहरूको मात्रै बन्छ, हिन्दूको मात्रै बन्छ, त्यस्तो होइन। हामीले कसैलाई कुनै पनि मूर्तिहरू बनाउँदा, यहाँको कलाकृति बनाउँदा हामीले छुट्याएर बनाउने गरेको छैनौँ। ग्राहक कस्टमरहरूको अर्डर अनुसार मूर्ति बनाउने गर्नुपर्छ, गर्छौँ। त्यसैले गर्दा हरेक धर्मको मूर्तिहरू हामी बनाइरहेको छौँ। ताँबा, पित्तल, सिमेन्ट, रोबिङ, फाइबर ग्लासबाट निर्माण हुन्छ। यो चाहिँ पोखरा देखि गोर्खा जाने है। एकचोटि चर्च गर ल सबैजनाले। 10 पैसाको हो विनोद, चर्च गर। हो सन्दीप, चर्च गर।
ए खै त।
ल सन्दीप, विनोद, यी भाइहरू रातिसम्म काम गरे। विनोद, ल विनोदको काम यहाँ बाँकी नै छ। ल अहिले चाहिँ यसरी साँचो लाउने काम भइरहेको छ। शालिगमा यसरी लाउनुपर्छ यो फाइबरको साँचो लाउँदा। अन्न आँखामा अहिले नलाइहाल है, अलिक मजाले होस्, मुखमा चाहिँ बिच बुच्चिनुपर्छ। ल चार चारजना मोडलिङको काम पनि हुँदैछ। आँखामा अलिकति ऊ पुटिङ हान्नु पर्थ्यो पहिला।
विनोद भान्जा, यो कस्तो हात हो? नमस्ते हात हो, नमस्ते गरेको। अन्त औँला नै तिम्रो साइजमा छ त हौ। ल हाम्रो विनोद, मूर्तिकार विनोद। यो सात टाउको अलिक ठुलो बनायो। ल यो हातको मोडलिङ तयार हुँदैछ, अब भोजपुर जाँदैछ। यो चाहिँ एकदमै ठुलो नमस्ते है। यहाँ ढाक्रे डोको बोकेको, डोको बन्दैछ,
भन्दैछ।
डोको कि ढाक्रे हो? ल यहाँ पनि यस्तो हुँदैछ। यो क्यामेरामा अलिक मधुरो देखियो, के भयो? ठिलिक्क हुँदैछ गोरु नन्द।
यस्तै यस्तै धनुषको यस्तै पार्ने तरिकाले राख्नु नि है। यस्तो यस्तो पार्ने यस्तो होइन, यस्तो हुन्छ नि यस्तो।
अहिले चाहिँ यो मूर्ति हामी ढलान कास्टिङ गर्दैछौँ। यसको धनुष काठ जोड्ने काम भइरहेको छ।